नमस्कार दर्शक यहाँहरूलाई, आज हामी शनिबारको दिन श्रमबार हर्क साम्पाङले भन्नुभएको छ। शनिबारको दिनलाई उहाँले श्रमबार भनेर राखिराख्नु भएको छ र यही श्रमबारको दिन शनिबारको दिन श्रमबारलाई एकीबद्धता जनाउँदै हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउँदै आज पनि काठमाडौँको विभिन्न ठाउँबाट काठमाडौँ भ्यालीमा विभिन्न ठाउँमा रहनुहुने व्यक्तिहरू हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउँदै आज ललितपुरको महालक्ष्मी नगरपालिका 8 यो लुबु भन्ने ठाउँमा आज श्रमदान भइराखिराखेको छ। श्रम गर्नको लागि यहाँनिर धेरैजना व्यक्तिहरू सयौँको सङ्ख्यामा उपस्थित भइराखेको अवस्था छ र यसै विषयमा कुरा गर्नको लागि अहिले काठमाडौँको लागि अगुवाई गरिराख्नु भएको छ जितेन राई। उहाँले जति पनि काठमाडौँ भ्यालीमा जति पनि हुनुहुन्छ हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउने व्यक्तिहरूलाई उहाँले अगुवाई गरिराख्नु भएको छ र उहाँसँग कुरा गर्न गइराखेको छु र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्छु। जितेन सर, यहाँ स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार नमस्कार, आरामै आरामै,
आज पनि श्रमदानमा भव्यताको साथ गरिराख्नु भएको छ होइन?
एकदम एकदम
सभ्य र भव्य तरिकाले समापन गरिराख्नु भएको छ आज।
एकदम एकदम।
अब यो काठमाडौँमा होइन तपाईँहरू श्रमदान गरिराख्नु भएको छ काठमाडौँ भ्यालीमा, अहिले यहाँ कहाँ कहाँदेखि आइराख्नु भएको छ यो श्रमदान गर्नको लागिलाई?
अहिले अब 150-200 जनाको हाम्रो यहाँनिर लगभग श्रम प्रेमीहरू आउनु भएको छ।
हजुर,
लगभग मैले देखेअनुसार 77वटा जिल्लाबाट हुनुहुन्छ जो चाहिँ काठमाडौँमा बसोबास।
77 जति पनि काठमाडौँमा हुनुहुन्छ बाहिर जिल्लाका व्यक्तिहरू उहाँहरू सबै आउनुभएको छ होइन?
हजुर, हो हो, हजुर हजुर, सबै आउनु भएको छ, सबै आउनु भएको छ।
अब यतिका व्यक्तिहरू यहाँले कसरी उहाँहरूसँग चाहिँ सम्पर्क गरेर समन्वय गरेर यसरी जुटाउनुहुन्छ क्या तपाईँले?
यो चाहिँ अब विगत लामो समयदेखि म यो सामाजिक सञ्जाल, यो समाजसेवाको कामहरू अथवा विभिन्न यो चाहिँ व्यथितिका कुराहरू, विदेशमा फँसेका हाम्रो दाजुभाइ दिदीबहिनीका मुद्दाहरू उठाइरहेको हुनाले गर्दा सामाजिक सञ्जालबाट सबै परिचित हुनुहुन्छ जितेन बान्तावाले के काम गर्छ भन्ने कुरा।
हजुर, हजुर हजुर हजुर
जति पनि अहिले यहाँ जोडिनु भएको छ हाम्रो श्रमदाता प्रेमीहरू, हाम्रो साथीहरू सबै सामाजिक सञ्जालबाट एउटा स्टेटसको भरमा आउनुभएको के भनेपछि कति चाहिँ उहाँहरूमा एउटा यो देशको निमित्त के गर्नुपर्छ भन्ने चाहिँ तपाईँको हुटुटी कति रहेछ त भन्ने कुरा तपाईँले आज प्रष्ट देख्नुभयो नि आँखाले।
हजुर, एउटै क्षेत्रको है? अवश्य, हजुर
अनि त्यही भएर म मिडियाका साथीहरूलाई के भन्छु भने नि, मलाई अन्तर्वार्ता दिन आउनुहोस् न हौ, मेरो यहाँ मिडिया छ, तपाईँको चाहिँ अफिस छ भन्छ क्या।
हजुर
एकजना व्यक्ति यस्तो बचाएर राख्नुहोस् जो चाहिँ श्रमदानमा मात्रै फोकस गरेर उसको अनुहार चाहिँ श्रमदानमा मात्रै खिचियोस् क्या, फिल्डमा आउनुहोस् साथी हो भन्छु क्या म चाहिँ मिडियाका साथीहरूलाई पनि।
हजुर
अब कोठाभित्र बसेर बस गरेको भ्यू जाँदैन, आउनुहोस् तपाईँको चाहिँ फिल्डमा काम गरेको चाहिँ खिच्नुहोस् न भनेर मैले, हो प्रत्यक्ष हो कि होइन?
प्रत्यक्ष
ए तेरिका मिडियामा मजाले टेबल कुर्सीमा टाई सुट लगाएर अन्तर्वार्ता दिएर हुने नहुने सल्लाह दिएको छ। सल्लाहले सर देश बन्दैन हौ, राजनीतिक पर्यो।
बन्दैन है, श्रमै गर्नु पऱ्यो उसो भने। हर्क साम्पाङले भने जस्तै देश बनाउनको लागि आफ्नो घर परिवार आफू समृद्ध हुनुपर्छ भनेदेखि श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङको भनाइ।
आज देख्नुभयो नि, हो पर्यो त, पर्यो त। तपाईँको ठुल्ठुला मिडियाहरूको डर लाग्या, ए तेरिका 20-25 हजारको कुर्सीमा राखेर अन्तर्वार्ता लिन्छ नि। वास्तवमा पत्रकार चाहिँ तपाईँहरू हो। आज आउनुभयो नि देशको निमित्त, यिनीहरूले हो कि होइन त, साँच्ची यसले काम गरेको हो कि यिनीहरूको चाहिँ हल्ला मात्रै ठुलो हो त भन्ने प्रत्यक्ष देख्नुभयो नि।
हजुर, देखियो,
बाटो 4 फिटको थियो तर बाटोबाट 5-5 फिट काम गरेर लानुपर्छ, देख्नु परेन काम, त्यो बाटो मात्रै सफा गरेर जाने साथीहरूको सल्लाह थियो हुँदैन, गर्नुपर्छ काम देखोस् अनि मात्रै त्यसको विश्वास गर्ने हो क्या।
अवश्य,
मुखको विभिन्न परिपाट नेपालको राजनीतिकमा नि नेताहरूले अगाडि डक्टर नाम डक्टरको पिएचडी पाएकाहरू नि 100-200 जना सल्लाहकार राख्दो रहेछ क्या।
हजुर,
खोइ त त्यो अब डक्टरको उपाधि चाहिँ साँच्ची नै पढेर ल्याएका हुन् कि त्यो उपाधि कहाँ पाउँछ, नत्र हामी पनि लिन जान्छौँ अगाडि डक्टर जितेन राई भनेर लेख्छौँ। त्यस्ता डक्टरहरूले सल्लाह दिएर बना चाहिँ सल्लाहको देश त यो गति भयो भने सल्लाहले देश बन्छ?
चलाएको देश
अब
भनेपछि तपाईँ पनि हर्क साम्पाङले भने जस्तै सल्लाहकार कोही चाहिँदैन, सल्लाहले हर्क
चाहिँदैन। म त सल्लाह फोन गर्छ कि साथीहरूले, हौ कता हौ, के गर्ने, कसो गर्ने, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, सम्मेलन गर्नु पर्ला, सल्लाह गर्नु पर्ला, गर्दैन जितेन बान्ताले।
सल्लाह गर्ने एकदम फिल्डमा आउने,
आउने डाइरेक्ट बढ्छ, जे हुन्छ देखा जाएगा। यदि काम गर्दा कसैले मुद्दा हाल्छ भने म त लड्न तयार छु, एक्लै लड्छु।
बेर पनि लाग्दैन। हर्क साम्पाङले कति मुद्दा लाग्यो देख्नुभएको होला नि यहाँले?
हो हो। तर फेरि यस्तो छ है सर, राजनीतिक पार्टीका मान्छेहरूलाई लगाएको मुद्दा र हर्क साम्पाङलाई लागेको मुद्दाको चाहिँ ढाँचा फरक हो है। फेरि राजनीतिका मान्छेलाई लागेको मुद्दा चाहिँ ठगेर लागेका हो, हर्क साम्पाङलाई लागेको मुद्दा चाहिँ काम गर्छु भनेर लागेको हो नि। त्यसरी हर्क साम्पाङलाई लागेको मुद्दा र राजनीतिक पार्टीका मान्छेलाई लागेको मुद्दाको ढाँचा फरक छ, त्यसको कुनै तुलना हुन सक्दैन।
काम गर्दाखेरि लागेको मुद्दा। अब हर्क साम्पाङलाई नि योभन्दा पहिला जुन हर्क साम्पाङ मेयर भएर आउनुभयो, उहाँ जङ्गलमा जानुभयो, ढुङ्गा बोक्नुभयो, विभिन्न गर्नुभयो, धेरै उहाँलाई धेरै प्रकारको ट्यागहरू दिइन्छ क्या उहाँलाई।
हो हो
त्यो ट्याग दिने व्यक्ति पनि साधारण व्यक्ति होइन, ठुला ठुला के माथिल्ला माथिल्ला तहका व्यक्तिहरू के, जस्तै अब पूर्व मन्त्रीहरू भइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिले दिनुहुन्छ कि कहिले ढुङ्गे मेयर भन्नुहुन्छ, कहिले जङ्गली मेयर भन्नुहुन्छ, भोलि गएर जितेन राईलाई पनि जङ्गली जितेन राई भन्ने कुरो आउला फेरि।
हो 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 हो।
हामीलाई त जङ्गली नै भन्नु फरक परेन, हामी चाहिँ जङ्गलतिरै हुन्छौँ। अनि हाम्रो स्थिति नै त्यस्तै छ त।
त्यस्तै पऱ्यो भने हामीलाई पनि जङ्गली पत्रकार भन्ने हो कि बा?
हाम्रो स्थिति त यो दुईवटा लुगा लगाउने स्थिति पनि छैन देशको। ऋण कति छ, हामी त नाङ्गै हिँड्नुपर्ने अवस्था भइसक्यो। अझै पनि श्रम गरेर देश बन्दैन भन्दै विभिन्न तपाईँको चाहिँ ढर्ला गरिराख्छ, तपाईँको ट्याग भिराइराख्छ भने तिनीहरू देशद्रोही चाहिँ तिनीहरूलाई देशद्रोही भन्नुपर्छ अब।
तर यहाँले देख्नुभयो होला नि केही दिन अगाडि मात्रै धरानको धराने माया बेसार अहिले उद्घाटन भयो होइन, बजारमा पनि आइसकेको छ। अहिले लगभग धेरै नेपाली जनताहरूको चुलो चुलोमा पुगिसकेको छ, यहाँले पनि लिइसक्नु भएको छ, सामाजिक सञ्जाल देखिराखेको थियौँ हामीले होइन।
हजुर
अब त्यो बेसारलाई लिएर यहाँ धेरै विवादहरू आइराखेको अवस्था छ कि अब त्यो 200 रुपियाँमा पाउने बेसार 400-500 पऱ्यो भन्ने कुरा गरिराख्नु भएको छ।
सर, तपाईँको मैले कुरा बुझिसकेँ, मैले काटिहालेँ।
अँ
यो 220 रुपियाँ आधा केजीको 220 रुपियाँ अनि केजीको चाहिँ 440 रुपियाँ तपाईँको मूल्य राखेर उत्पादन गर्ने ती व्यक्तिहरूले कृषकलाई चाहिँ कति दिएर ल्यायो?
अँ अँ अँ
50 रुपियाँ केजीमा ल्याएको? एकचोटि सोधौँ तिनीहरूलाई।
अँ अँ
कृषक मारेन, तिनीहरूले बजारमा पिसेर उत्पादन गरेर बजारमा लाँदाखेरि 220 रुपियाँ होइन आधा केजीको, कृषकलाई चाहिँ कति दियो त?
अँ अँ
एकचोटि धरान उपमहानगरपालिकाको बेसार फ्याक्ट्रीमा गएर रिपोर्ट गर्नुहोस् त, एकचोटि रिपोर्टिङ गरौँ त।
अँ
उहाँहरूले कृषकको चित्त बुझाएर 400 रुपियाँ मूल्य राखेर बजारमा ल्याएको कुरा हो, शुद्ध हो।
शुद्ध छ, अर्ग्यानिक होइन।
हुन त उनीहरूको पनि शुद्ध होला, त्यसमा म टिका टिप्पणी गर्दिनँ, तर 220 रुपियाँ मूल्य राखेर अथवा केजीको 440 रुपियाँ राखेर बजारमा ल्याएको बेसारको मूल्य त्यति छ भने कृषकले कति दियो?
तर यो पनि छ नि, यो भनाइ पनि छ कि हामीले त्यो भनिराख्दाखेरि हामीले त्यहाँनिर धेरै कमिटीहरू पनि हेरेको छ, धेरै व्यक्तिहरूको भनाइ पनि छ।
हो
अब 400 रुपियाँ पऱ्यो भनेदेखि त्यसको कम्पिटिसन गर्नको लागि अर्को फ्याक्ट्री खोलेर त्योभन्दा सस्तोमा ल्याइदिएदेखि त हुने हो नि त।
हो,
अब विरोध मात्रै गरेर हुने हो कि त्यसलाई कम्पिटिसन गरेर अझै अर्को फ्याक्ट्री खोल्ने हो भन्ने कुरोहरू पनि धेरै व्यक्तिहरूले गरिराख्नु भएको छ कि यसलाई चाहिँ कसरी हुन्छ?
यो नचाहिँदो ढर्ला उहाँहरूको धेरै चले 2 महिना चल्ला अथवा 6 महिना चल्ला, त्यसपछि माया धराने बेसारले बजार खान्छ, मार्केट लिन्छ।
अँ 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 त्यही भनिरहेको अँ
चाहे त्यो जति हजार रुपियाँ किलो भयो भने जनताले लिन्छ।
या अघि मैले सोधिराखेको थिएँ, मैले धेरै भयो मैले त्यो धराने बेसार ल्याउनलाई खोजिराखेको, मगाइराखेको, अहिलेसम्म पुगिराखेको छैन, काठमाडौँमा मसँग आइपुगेको छैन, अब चाहिँ ल्याइदिन्छु भनिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो कि उहाँले, पाइराख्नु भएको छैन चाहेर पनि होइन।
हजुर हजुर हजुर, कसले पाउनु भएको छैन?
यहाँनिर धेरै अघि मैले गरिराखेको थिएँ भनेको कुरोलाई
ए धेरै यस्तो छ, धेरै मान्छे हाम्रो चाहिँ पोस्ट म डेली धराने बेसार यहाँ पाउँछ, आज धराने बेसार बाँटिन्छ, आज टी सर्ट वितरण हुन्छ, आज श्रमदान हुन्छ, 24 घन्टा मेरो चाहिँ सूचनाहरू फेसबुकबाट हालिराखेको हुन्छु।
पुगिराखेको छैन भने, माग पुगेको छैन भनौँ न। अँ
अब उहाँहरूले राम्रो सूचना हेर्नुहुन्न भने त्यो मेरो कमजोरी होइन।
अँ
अझै पनि हामीसँग बेसार छ, चाहिएको भए सम्पर्क गर्नुहोस्, कति बोरा चाहियो हामी मिलाएर एकदम रिजनेबल प्राइसमा दिन्छौँ।
अँ अँ अँ
तर यो बेसार चाहिँ विशेष कसले प्रयोग गर्नु भन्दाखेरि यो सेकुवा कलरहरू छ नि, त्यो बाहिरको त्यो आर्टिफिसियल कलर लगाउनुभन्दा एकदम राम्रो कलर दिँदो रहेछ क्या यसले, फेरि शरीरलाई पनि फाइदा दिने भयो हो।
अँ हजुर राइट। अँ अँ थोरै लाए पनि हुने होइन, फाइदा हुने। अँ अँ
अनि यो चाहिँ मैले विशेष गरी सेकुवा कलर गर्ने साथीहरूलाई चाहिँ अनुरोध गरेँ, धराने बेसार प्रयोग गर्नुहोस्, एकदम मजा आउँछ।
अब मैले यहीँ जोडेँ होइन, यही फ्याक्ट्रीको कुरो गरेँ। यो फ्याक्ट्री यहाँले पनि हेर्नुभयो होला होइन, सानोतिनो व्यक्ति होइन, त्यही धराने जनताले जिताएर पठाएको जनप्रतिनिधिहरू होइन, जस्तै प्रदेश सांसद भनौँ होइन, प्रदेशदेखि लिएर केन्द्रको व्यक्तिहरूले शुद्ध त्यही जनताले जिताएर पठाएको अहिलेको वर्तमान बालवाला व्यक्ति सांसदहरूले शुद्ध अब त्यो इत्रुजा गोठमा, इत्रुजा कटेरोमा, इत्रुजा छाप्रोमा खोलेको एउटा फ्याक्ट्रीले कतिजनालाई त्यसले रोजगार दियो, त्यहाँबाट उठेर कति चाहिँ त्यसले ट्याक्स जम्मा गर्यो भन्ने कुरोहरू पनि आइराखेको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हो हो हजुर हजुर, हो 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 हजुर हजुर, हो हो। त्यहाँको बेसारको त तुलनै छैन क्या सर। त्यो 220मा निकालोस् कि होइन तपाईँको 100 रुपियाँ केजीमा निकालोस् कि तुलनै छैन क्या त्यहाँको बेसारको।
होइन, मलाई भन्नु। अँ अँ
त्यहाँको चाहिँ त्यहाँबाट उत्पादन भएको, त्यहाँबाट आम्दानी भएको कुरा नि चारवटा निकायलाई जान्छ, गरिब दुखीलाई, समाजसेवामा, प्लस महानगरपालिका, त्यसपछि त्यहाँ कर्मचारी कति छन्, धेरैजना त्यहाँबाट चाहिँ पालियो क्या।
अँ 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 अँ
तर त्यो चाहिँ पारदर्शिता हिसाबले जान्छ।
अँ पालियो जान्छ।
अब त्यो सस्तोमा निकालेर सस्तो लोकप्रियता कमाउनेहरूले चाहिँ कति दिन टिकाउँछ भन्ने हो, त्यसको नि हेरौँला नि त उहाँहरूको नि गति।
अँ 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 तर अब यो मैले फ्याक्ट्रीको कुरो गरेँ, अब यो एउटा फ्याक्ट्री खोलेर इत्रुजा छाप्रोमा खोलेर एउटा गोठमा फ्याक्ट्री खोलेर कतिजनालाई रोजगार दियो होला त्यसले, कतिजना रोजगार होइन यो भन्ने यो यहाँले सुन्नु पनि भयो होला, इन्टरभ्यू सुन्नु, कतिजनाले रोजगार पायो र कति चाहिँ ट्याक्स उठायो, कति चाहिँ टिकाउँदो रहेछ, त्यो एउटा सानो फ्याक्ट्री खोलेर हुन्छ भन्ने कुरो आएको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
तयार छौँ त हामी रोजगारको होइन होइन। अब त्यो त्यहाँको आम्दानी खर्च र त्यहाँको चाहिँ डाटाहरू चाहिँ अब महानगरले केही दिनमा अथवा केही महिनामा सार्वजनिक गर्ला, त्यो चाहिँ होइन, त्यो चाहिँ अब डाटाको कुरा भयो, त्यो हामीले यति हुन्छ यति भयो भन्ने विषय होइन।
हजुर हजुर अँ
त्यो उहाँहरूले कसरी डाटा निकाल्नु भएको छ त्यो सबै अब राख्नु भयो होला हर हिसाब। अब त्यो चाहिँ एकैचोटि उहाँहरूले मिडिया राखेर सार्वजनिक गर्छ। त्यो चाहिँ
अब हर्क साम्पाङले केही दिन अगाडि सङ्गठनको कुरो गर्नुभएको थियो होइन, कतिपय व्यक्तिले भन्नुहुन्छ हर्क साम्पाङले एउटा सङ्गठन मात्रै खोल्ने हो कि अथवा पार्टी नै खोल्ने हो कि भन्ने कुरो गर्नुहुन्छ। हिजो मात्रै एउटा उहाँले स्ट्याटस राख्नुभएको छ विद्यादेवी भण्डारीलाई इङ्कित गर्दै, ल एमाले पार्टी सदस्यता दिन सकेनछ, दिएनछ, म पार्टी खोल्छु र तपाईँलाई सदस्य दिन्छु, तपाईँलाई मात्रै नभएर 3 करोड नेपालको 3 करोड जनतालाई नै म सदस्य दिन्छु भनिराख्नु भएको छ। त्यो भनिसकेपछि अब हर्क साम्पाङले पार्टी खोल्ने पक्का पक्की भइसक्यो भनेर बुझ्दाखेरि हुन्छ।
होइन, यस्तो छ हौ सर।
अब तपाईँ यहाँ काठमाडौँ, मैले तपाईँ यहाँ काठमाडौँमा बसेर नेतृत्व गरिराख्नु भएको छ, उहाँकै साथ सपोर्ट उहाँलाई नै एकबद्धता गरेर तपाईँलाई पनि त्यो कुरा थाहा होला कि हर्क साम्पाङले अब पार्टी खोलेर नै 84मा चुनावमा जानु होला त, के लाग्छ यहाँलाई?
होइन हौ, माइकिङ होइन, यो जरुरी नै छैन नि हौ।
कस्तो कुरो भइराखेको छ यहाँहरूसँग कन्भर्सेसन?
माइकिङबाट चाहिँ हर्क साम्पाङले पार्टी खोल्यो भन्नुपर्ने आवश्यकै छैन। पार्टीको ढाँचा नै त सङ्गठन हो। सङ्गठन दर्ता भएपछि त पार्टी खोल्यो भन्दा भइगयो नि। अब पार्टी खोल्यो है अब भन्नु आवश्यकै छैन क्या।
यस्तो नि त सङ्गठन विभिन्न प्रकारको हुन्छ र सङ्गठन खोलिसकेपछि विभिन्न प्रकारका हुन्छ, सङ्गठन दर्ता गर्ने पनि धेरै प्रकारका हुन्छन्।
होइन, त्यो राजनीतिक होइन, सुन्नुहोस्, होइन,
अब पार्टी भनिसकेपछि अब निर्वाचन आयोगमा दर्ता गर्नु पर्यो होला।
यस्तो छ के सर, कुनै पनि समाजसेवीहरूले सङ्गठन खोल्यो भने चाहिँ यो समाजसेवातिर जान्छ भन्ने हो क्या। तर जो चाहिँ राजनीति गरिरहेको व्यक्तिले, महानगरको व्यक्तिले चाहिँ सङ्गठन खोल्दाखेरि यो चाहिँ पक्कै पनि राजनीतिक दल नै खोलिने भनेर बुझ्नु पर्यो।
भनौँ न, सिधै भनौँ न, पार्टी नै खोल्यो भनेर बुझौँ भनौँ न, सङ्गठन भनौँ न पार्टी नै हो होइन।
हो, खोल्छौँ, खोलिन्छ हो। र जब मैले अघि भने त राजनीतिक नेताहरूले चाहिँ जब सङ्गठन खोल्छु भन्छ नि, त्यो चाहिँ पार्टी खोल्ने सुरुवात हो भनेर बुझ्दा हुन्छ क्या। अब मान्छेले बुझ्दैनन् अनि पार्टी नै खोल्यो अब खोल्यौँ भन्नु मिलेन क्या।
सङ्गठन मात्रै खोल्ने अरे, सङ्गठन भनेको के हो, कस्तो खालको सङ्गठन होइन।
सङ्गठन खोल, हो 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 हो, कुनै पनि नेताले सङ्गठन खोल्छु भन्छ भने त्यो चाहिँ पार्टी नै खोलेर अगाडि बढ्ने भन्ने एउटा सङ्केत हो क्या। त्यसको लागि चाहिँ तयार हुनुपर्छ अब भन्ने कुरा हो यो।
अब भनेपछि अब दर्ता गर्दै हुनुहुन्छ अबदेखि, अब 84 पनि आइसक्यो। अब लगभग
अहिले सबै कुरा नभनिहालौँ, दर्ता भएपछि हामी तपाईँहरूलाई बोलाएर नै दर्ता भयो भन्छौँ नि त।
दर्ता चाहिँ कहिले हुन्छ त ल भनिदिनुहोस् न त।
होला अब छिटै त्यो तयारीहरू हुँदैछ।
यहाँहरूको त यहाँ त गोप्य मिटिङ भइराखेको होला होइन?
होइन, त्यो अब सबै कुरा मिडियामा भन्नु मिल्दैन, कतिपय गोपनीयताको पनि एउटा हुन्छ सीमा। पार्टी खोल्यौँ है भनेर म माइकबाट मै फुकिहाल्छु नि।
डाँडामा गएर फुक्नुहुन्छ उसो भएदेखि।
फुकिहाल्छु म त।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय हामीले लियौँ। यहाँ कामहरू भटाभट भइराखेको छ है, तपाईँ यहाँको नेतृत्व गरिराख्नु भएको छ।
हो,
यहाँनिर लगभग 100-200 जनाको व्यक्तिहरू हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ र महत्त्वपूर्ण समयको लागि समय सम्बन्धी धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद सर। हस्, नमस्कार।
मन्दिर समितिका साथीहरू पछाडि बस्दा हुन्छ, मिडियाका साथीहरू यो साइड बसिदिनुहोस्। मिडियाका साथीहरू यो साइडबाट बस्नुहोस् त, तपाईँहरूको एन्ट्री लाइट पर्दैन। होइन, पर्दैन, बसिदिनुहोस्। ल, यो मैले माइक हस्तान्तरण चाहिँ यहाँका समितिका साथीहरूलाई आग्रहलाई मैले हस्तान्तरण गरेँ। ल।
तारकेश्वर, तारकेश्वर, तारकेश्वर। के निस्क्यो हजुर? ड्याङ्गै गएर पुरै। ओहो,